हेलो साथीहरू, नमस्ते। सृजना's किचनमा स्वागत छ। साथीहरू, आज मैले हाम्रो यो अहिलेको सिजनको निउरोको रेसिपी लिएर आएको छु। स्वीकार्नु होला है त। सबभन्दा पहिला मैले दुईटा मुठा निउरो लिएर आएको थिएँ। त्यसलाई चाहिँ केलाइ गरेर राम्रोसँग पखालेर अनि बोइल गरेर राखेको छु साथीहरू। बोइल गर्ने अब प्रोसेस हजुरहरूलाई देखाइनँ, सिधै बोइल गरेर राखेँ। अब बोइल गरेर सेलाइ पनि सकेको छ, पाकेको पनि छ मजाले। अब सिधै मैले कराई बसालेँ। कराईमा तोरीको तेल साथीहरू, किटको कराईमा मैले प्राय किटकै कराईमा पकाउँछु। तोरीको तेल हाल्ने, तेल तातेपछि मेथी फुराएँ, थोरै खुर्सानी पनि फुराएँ। अनि एकदमै स्वास्थ्यको लागि राम्रो, एकदमै अर्ग्यानिक निउरोको तरकारी हामी गाउँघरमा हाम्रो सबैलाई असाध्यै मनपर्ने हैन, प्रशस्त भिटामिन प्रोटिनहरू भएको, क्याल्सियम भएको। अनि यसमा चाहिँ थोरै प्याज पनि हालेँ मैले, अलिकति प्याज पनि हाल्छु क्या, तर बेसार हाल्दिनँ। अब यो हरियो साग भयो नि, त्यसैले बेसार चाहिँ हाल्दिनँ, तर थोरै प्याज हाल्छु। अनि लसुन अदुवाको पेस्ट पनि हाल्छु, अहिले हालेको छैन, अहिले पछि हाल्छु। अनि यसलाई मजाले परपरी भुट्नु पर्यो पानी सुकुन्जेल है। बेसार नहालेपछि कस्तो कलर, ग्रिन कलर, कस्तो राम्रो कलर आउँछ नि साथीहरू, थाहा छ। अनि अब हाम्रो लगभग स्वादअनुसार नुन, अनि यो जिरा धनियाँ पाउडर हो साथीहरू, बेसार होइन, जिरा धनियाँको पाउडर हो, मसला। अनि त्यसपछि यसलाई फेरि राम्रोसँग चलाउँदै पाक्न त पाकिसकेको छ, पानी सुकाउने कि मात्रै, पानी सुकाएर चलाई चलाई एकछिन ढाकेर पानी सुकाउने। अब बल्ल लसुन अदुवाको पेस्ट हाल्ने। अनि मैले यसमा टमाटर पनि लिने गरेको छु साथीहरू है। हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया लाइक सेयर सब्सक्राइब गर्नुहोला। बल्ल पानी निस्कन सुरु भयो नुन हालेपछि मात्रै। अब एकछिन यो पानी सुकुन्जेल मैले यसलाई ठुलो ग्यासमा पकाउँछु। अनि थोरै टमाटर हालिदिन्छु, सानो बनाएर, एउटा टमाटर हो यो। अनि यसलाई यसरी ढपक्क त्यसरी ढाकिदिएपछि टमाटर छिट्टो गल्छ के। अनि यसरी मैले एकैछिन ढाकेर, ग्यास त ठुलै छ साथीहरू है, अझै पानी सुकिसकेको छैन, पानी सुक्न एकछिन टाइम लाग्ने भयो होइन। अब पानी सुकेपछि अनि हाम्रो लगभग पाकिसकेको छ, टमाटर पनि गलिसकेको छ। अब 2-3 मिनटमा हाम्रो चाहिँ रेडी पनि हुन्छ साथीहरू। निउरोको तरकारी स्वास्थ्यको दृष्टिले एकदमै राम्रो, एकदमै अर्ग्यानिक हैन, केही पनि विषादीहरू प्रयोग नगरिएको, जङ्गलमा पाइने। मैले सेतो निउरोको लिएको छु। अनि थोरै मैले यसमा कागती पनि हालिदिएँ साथीहरू। यसले चाहिँ यस्तो फाइदा के हुन्छ, यसले तरकारीको काम पनि गर्छ, अचारको काम गर्यो भने एकदम ट्वाक्क एकदम टेस्टी हुन्छ यसरी है। को कोले यसरी बनाउनुहुन्छ कमेन्टमा लेख्नु होला। मैले चाहिँ प्रायः यसरी नै बनाउँछु निउरो। र हाम्रो निउरो रेडी भयो साथीहरू। मैले ग्यास अफ गरेँ र अर्को भाँडामा ट्रान्सफर गरेँ साथीहरू। त्यही भाँडामा राखेर खाँदा पनि हुन्छ, तर मैले चाहिँ अर्को भाँडामा सेलाउन अर्को भाँडामा ट्रान्सफर गरेँ। र हाम्रो निउरोको एकदमै अर्ग्यानिक हेल्दी तरकारी रेडी भयो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको सबैजनालाई मुरी मुरी धन्यवाद। लाइक सेयर सब्सक्राइब गरिदिनु हुनेहरूलाई चाहिँ सबैलाई मुरी मुरी धन्यवाद, thank you भन्न चाहन्छु। Enjoy your day, thank you.